यातायात सेवासँगै बजारमा पहुँच विस्तार भएपछि म्याग्दीका किसान व्यावसायिक सुन्तला खेतीतर्फ आकर्षित हुन थालेका छन्। केही वर्ष पहिलेसम्म स्थानीय बजारमा सीमित म्याग्दीको सुन्तला अहिले पोखरा, काठमाडौँ, नारायणघाटदेखि जनकपुरसम्म पुग्न थालेको छ। अहिले व्यापारीले सुन्तला नपाक्दै अग्रिम पेस्की दिएर बगैँचाबाटै सुन्तला खरिद गरेर लैजाने भएपछि सुन्तला खेतीमा लागेका किसानको दुःख कम र आम्दानी बढी हुन थालेको छ। बुटामै सुन्तला बेचेर कृषकले 4-5 लाख रुपियाँसम्म कमाउन थालेका छन्।
हुन त पोखरा पनि जान्छ, नारायणगढ, पोखरा, काठमाडौँसम्म जान्छ र पोखरा हुँदै काठमाडौँ हुँदै यता पूर्वतिर जाने गरेको छ अहिलेसम्म। तर चाहिँ अहिले तत्कालीन चाहिँ मैले यहाँ चाहिँ यो सुन्तला चाहिँ काठमाडौँतिर लगेर चाहिँ खपत गर्ने गरेको छु। कृषकको थोरैमा 20,000 25,000 छ भने अब धेरैमा तपाईँको चाहिँ 3-4 लाखसम्म चाहिँ वर्षको आय आर्जन गरिराखेका छन् भनौँ।
बेनी नगरपालिकाको राखु, मरेक, बास्कुना, मंगला गाउँपालिकाको बंगरजा, भोर्लेनी, अर्मन, कुहु म्याग्दीको सुन्तला उत्पादनका हिसाबले पकेट क्षेत्र मानिन्छ। यस्तै मालिकाको बिम, ओखरबोट, रुन्मा, धौलागिरीको ताकम, रघुगंगा गाउँपालिकाको पिप्ले, भगवती, बेग, अन्नपूर्ण गाउँपालिकाको दोसल्ले, दोवा, भुरुङ, तातोपानी, घार, धाना र नार्च्याङमा पनि सुन्तला खेती भइरहेको छ। बजारसम्म सहज पहुँच सम्भव भएपछि कृषकहरू धान, गहुँ, मकै, कोदो खेती हुने खेतबारीमा धमाधम सुन्तला रोप्न थालेका छन्। कृषकहरूको अनुभवमा अन्नबालीको तुलनामा सुन्तला खेतीबाट 5 गुणा बढी आम्दानी हुन्छ।
मेरो चाहिँ 500 बोटमा पोहोर साल चाहिँ 3 लाखको बेचेको। फलेको चाहिँ अब पुरै बोटमा फलेको छैन, साना बोट छन् यहाँ पनि छन् यी। अहिले चाहिँ लगभग 3.5 होला। कोदो खेती गर्दा त अब कोदो चाहिँ 3-4 मुरी कोदो आउँथ्यो वर्षमा। परिवार पाल्न र चाहिँ छोराछोरी पढाउन सजिलो भयो।
कृषकहरू व्यावसायिक सुन्तला उत्पादनमा लागेपछि जिल्ला कृषि विकास कार्यालयले पनि यो वर्ष 50% अनुदानमा 25,000 सुन्तलाका बिरुवा वितरण गरेको छ। जस अनुसार यो वर्ष मात्र थप 60 हेक्टर क्षेत्रफलमा सुन्तला खेती विस्तार भएको छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार म्याग्दीमा 265 जनाले 685 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिरहेका छन्। गत वर्ष म्याग्दीमा 7 करोड 50 लाख रुपियाँ मूल्य बराबरको 2265 मेट्रिक टन सुन्तला कारोबार भएको थियो। यो वर्ष पनि सोही अनुपातमा उत्पादन भएको जिल्ला कृषि विकास कार्यालयको अनुमान छ। किसानहरू फस्टाउँदो सुन्तला उत्पादनको संरक्षण र बजारीकरणका लागि यातायातमा थप सहजता, सिंचाई र रोग किराको निदानका कार्यक्रमको आवश्यक रहेको बताउँछन्।
हाम्रो समस्या ठुलो भने हामीलाई सिँचाइ हो, मलजल भन्ने हामीलाई सिँचाइकै समस्या ठुलो हो। सरकारसँग हामीले मुद्दा पनि गरियो, सबै गरियो, तर पैसा पर्छ भन्छन्, पानी हाल्छु भन्छन्, भएन। र पनि हाम्रो समस्याले गर्दा बगान यस्ता भए जम्मै छोड्न परिछ बुटा अहिले। यो चाहिँ सिँचाइको कारणले गर्दा अहिले चाहिँ हामीले लगभग 3 लाख बेचियो, 12 लाख हाम्रो यहीँ छ। योभन्दा गएको वर्ष हामीले 21 लाखको सुन्तला यही बगानबाट बेचेको।
सुन्तला पाकिरहेको कारणले हामी चाहिँ जस्तै नगरपालिका वडाबाट नै पैसा 4 लाख रुपियाँ छुट्याएर नै त्यही 4 लाख मध्येबाट हामी यो डोजर लिएर अनि यो बाटो सफा गर्दैछौँ।
विगतमा जिल्ला कृषि विकास कार्यालयले सञ्चालन गर्दै आएको कृषि सम्बन्धी योजना तथा कार्यक्रम र सेवा सुविधा यसपालि स्थानीय तहमा हस्तान्तरण भएको छ। तर स्थानीय तहले कृषि विकास मन्त्रालयले पठाए अनुसार कृषि क्षेत्रमा बजेट विनियोजन नगर्दा समस्या देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।